हेलो नमस्ते गाइज। अहिले चाहिँ 9 बजिसक्यो तर रातिको। I'm starting my vlog pretty late होइन, 9 बजे, 9:30 नै बज्न लागिसक्यो, 9:15 अलरेडी। अनि आज चाहिँ मैले केही सुट गरेन, मलाई एकदम थकाइ पनि लागिरहेको थियो। हिजोको प्रोग्रामले गरेर माइन्ड पनि अलिकति स्टक्ड जस्तो भइरहेको थियो, बल्ल रिलिज भयो जस्तो भएको थियो अलिकति। अनि I thought I vlog, camera लिएर त हिँडेको थिएँ यताउति, तर मन लागेन आज केही गर्न, एनर्जी पनि जुटेन, सो मैले केही पनि गरेन आज। अनि सुत्नु, I was going to sleep but होइन, लेट्स होइन लेट्स नबनाऊ, I have to make video होइन, भ्लग एज अ केही खिच्न नपाए पनि let's talk to my people भनेर मैले यो भिडियो बनाइरहेको छु। अनि why not let's talk only भनेर होइन, किन we need all the के भन्छ भिडियोज, क्यारेक्टर्स, एभ्रिथिङ भनौँ न हाम्रो भ्लगमा। I can also talk to my people and I hope they will listen भनेर मलाई लागेर म अहिले यो भिडियो बनाउँदैछु। So I will try to talk interesting होइन, के न के भयो के भइरहेछ भनेर लाइफमा लेट्स होइन टक अबाउट it. भन्नुपर्दा चाहिँ अहिले रिसेन्टली हिजो हाम्रो हस्पिटल ओपनिङ भयो र त्यो ओपनिङको प्रोसेसलाई हामी फलो गरिरहेको अलमोस्ट 2 विक्सभन्दा माथि भयो। अनि त्यसलाई गर्दा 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 अनि मैले एनर्जी जुटाएर भ्लग पनि गर्छु भनेर सोचेर गरेँ हो खास चाहिँ। अनि त्यहाँ पनि भयो, त्यो पनि भयो, हाम्रो टिम पनि राम्रो हुँदै गइरहेछ। अनि ओपनिङ पनि राम्रै भयो हिजो, सोचेको जस्तो पनि भयो, सोचेको जस्तो भएन पनि भनौँ होइन। सोचे जस्तो स्टार्टिङ गर्न सकेँ तर एन्डिङ वाज क्वाइट गुड। अनि अलि रमाइलो भयो भनौँ रात लास्टमा चाहिँ। तर ओ my God, हिजो त त्यो थकै लाएर I could not think के भइरहेछ भनेर है। अनि त्यो हिजो मेस्ड अपको कारणले पनि मलाई के गरौँ के नगरौँ भइरहेको थियो दिमागमा। अनि यसो घर फर्किँदा हिजो फर्किएँ, त्यो ढिलो भयो, मैले भ्लग पनि गरेँ क्यारे हिजो है, ढिलो आए पनि। अनि आज पनि गर्छु बिहानै भनेर सोचेको, तर यसो खै के हो के हो भयो आज मलाई कस्तो एनर्जी डाउन पनि भयो, मोटिभेसन नै आएन भनौँ न भिडियो बनाउने, केही इन्ट्रेस्टिङ पनि छैन जस्तो भइरहेको छ भिडियो बनाउन, भ्लग गर्नलाई। अनि माइन्डमा पनि धेरै कुरा खेलिरहेको हुन्छ अहिले पनि, त्यही भएर अनि गर्छु गर्छु पछि गर्छु भन्दा भन्दा त्यस्तै हुने रहेछ भनौँ न, पछि नै हुने रहेछ त्यो कुरा भनेर मैले बुझिसकेँ अहिले। त्यही भएर अहिले पछि भन्यो भने अहिले घरमा आज घरबाट निस्केको चाहिँ म 11:30 बजे निस्केको जस्तो लाग्यो। हिजो अलिकति आज अलिकति ढिलो उठियो, 9 बजीतिर उठियो। अनि फ्रेसन अप भएर त्यो सबै गर्दा गर्दा म 10 बजिसकेको थियो। अनि खाना खाएर सबै रेडी गर्दा 11:30 बजिसकेको थियो, निस्केँ यहाँबाट। अनि मनिषालाई लिन गयो, अफिस गएको थिएँ। अनि त्यहीँ सुरु गर्छु भनेर सोचेको थिएँ भ्लग, तर त्यो पनि गर्न सकिएन। अनि फेरि बाबुलाई लिन जाने भनेर हामी गयो, आज उसको के आर्ट कम्पिटिसन भनेर थियो सुप्रभको, अनि त्यहाँ जान्छु भनेर गएको, त्यहाँ पनि भ्लग गरौँला भनेर सोचेर क्यामेरा हातमा समातेको, तर एनर्जी नै जुटेन है जान साथै। त्यहाँ पनि भने सोचे जस्तो भएन सबै कुरा। अनि त्यसपछि हामी सुप्रभलाई छोड्यौँ, अनि घर छोडेर हस्पिटलमै गयौँ, किन आज हस्पिटलको अनि हिजो ओपनिङको एन्डिङ भिडियोजहरू के भन्छ भिडियो ओपनिङको एन्डिङ ओपनिङ प्रोग्रामको आज मिटिङ थियो भनौँ न, ब्रिफिङ एन्ड गर्नलाई कस्तो भयो, के कस्तो गुड, के कस्तो ब्याड, सबैजनाको फिडब्याक्सहरू लिनलाई मिटिङ गरेको थियो। अनि त्यसको लागि खाजा किनेर खाजा लगेर खाइयो। त्यहाँ पनि मैले सोचेको थिएँ एकचोटि खाजा खाने बेला भयो भने सुरु गर्छु भ्लग गर्ने, तर त्यति बेला चाहिँ अनफोर्चुनेटली मैले क्यामेरा गाडीमै छोडेर माथि आएँ र अनि मैले बिर्सेँ। अनि म लिन जान नि खै के हो के हो मनै लागेन, त्यसपछि लिएर आएन, भ्लग पनि भएन। अनि त्यसपछि खाजा खाएर सबै फिडब्याक्सहरू गरेर मिटिङ्सहरू सकाउँदा चाहिँ अलमोस्ट 7 बजिसकेको थियो भनौँ न, 6:30 7 बजी नै सकेको थियो, 6:30 बजी सकेको थियो। अनि त्यसपछि तल आएँ। अनि हिजो मेरो फ्राइडे नै मेरो गाडी was puncture, के भन्छ पङ्क्चर नाम, म धेरै अप्टिमिस्टिक भएर गाडी पेट्रोल पुग्छ भनेर पेट्रोल नभरिकन अफिसबाट सिधै हस्पिटल आएँ नि। हस्पिटलबाट चाहिँ के भन्छ यता हस्पिटलकै माथि पेट्रोल पम्प छ क्या, के भन्छ यो भैँसी खोकरन्डो बाटोमा, अनि त्यहाँनिर गएर पेट्रोल भर्छु अनि घर जाउँला भनेर सोचेको थिएँ, तर गाडी रोकेँ होइन। अनि रोकिदिएँ। अनि त्यहीँ आएर हस्पिटलमा आएर आउँदा राति भइसकेको थियो। त्यहाँ के सबै कुरा सकाउँदाखेरि राति भइसकेको थियो। स्टार्ट गरेको स्टार्टै भएन है, पेट्रोलै नभएर स्टार्टै भएन गाडी। अनि कन्ट्याउ लाग्यो मलाई फेरि। अनि त्यसपछि गाडी छोडेर म सुरेश दाईसँग गएको थिएँ। अनि त्यो गाडी चाहिँ आज बल्ल पेट्रोल हालियो। अनि त्यसपछि यसो हेऱ्यो पङ्क्चर रहेछ, फेरि पङ्क्चर पनि रिपेयर गरेँ। पङ्क्चर त नभनौँ, हावा लिक भएर रहेछ सबै टायरबाट ब्याकमा, त्यो सबै हावा रिफिल गरेर अनि त्यसपछि त्यो गर्दा गर्दा 7:30 7:30 भइसकेको थियो। अनि त्यहाँबाट निस्केँ। अनि मम्मीलाई फोन गरेको थिएँ, यसो के के ग्रोसरिजहरू लिएर आएर अनि घर आउँदा 8 8:30 भइसकेको थियो। 8 नै बजेको थियो भनौँ न, 8 बजी नै पुगिसकेको जस्तो लाग्यो म। 8:10 मेबी, let's see है कति बजे पुगेँ। I guess 8 बजे नै पुगेँ जस्तो लाग्यो म। 8:30 बजे पुगेँ म घर। 8:30 बजे पुगेको। अनि 8:30 बजे घर पुगेर अनि खाना त खाइनँ, दुध मेरो एभ्री इभिनिङ रिचुअल्स मिल्कलाई मैले लिएर आएँ। अनि मिल्क खाएँ भनौँ न, दुध खाइसकेपछि अनि फेरि म I thought I will vlog होइन, त्यो पनि एकछिन हेरेँ। फेरि फोनमा यसो स्क्रोल गर्न थालेपछि त्यही हो, हेर्नुहोस्, scrolling is the big problem right now है, त्यही भइरहेछ। हेरेँ कि स्क्रोल गरेँ कि स्टक भइहाल्छ, लाइक अबाउट 10 मिनट्स मोर नै स्टक हुन्छ है इजिली। त्यही भएर त्यसमा स्टक भएँ। अनि ए भएन यो जसरी भए पनि भिडियो बनाउनु पऱ्यो भनेर यस्तो अल्छी गरेको छ भने आज भिडियो बन्दैन भनेर सोचेर मैले अनि होइन हुँदैन भनेर मैले गरेँ। अनि बल्ल I could start my vlog है गाइज। आज केही इन्ट्रेस्टिङ छैन video, I am only talking to you होइन, सेयरिङ my भनौँ न थट्स आज चाहिँ, किनभने आज केही गर्न सकिनँ। I hope you forgive me होइन, के भनौँ अब फर्गिभै गर्नु पऱ्यो किन I could not make my vlog interesting, I could not shoot everything even though I could होइन, I had topic, त्यही पनि अब जहिले पनि टपिक त हुन्छ है, तर it's only के भन्छ the way that you see भन्ने जस्तो कुरा हो जहिले पनि, तर इनर्जी नभएपछि गरिँदैन भनेर जस्तो टपिक त जहिले पनि हुन्छ केही न केही इन्ट्रेस्टिङ होइन। भ्लग त हो जम्मा 10 to 15 minutes त हो। सो मैले आज के गर्नै सकिनँ, सो I forgive me. खालि I could tell you about what's going on आज, त्यो मैले भनिहालेँ। र रिगार्डिङ लाइफ के भन्छ केही इन्ट्रेस्टिङ कुरा भनेको चाहिँ अब के गर्न सकिन्छ र होइन, केही पनि छैन जस्तो लाग्छ मेरोबाट इन्ट्रेस्टिङ सुन्नलाई। अनि मैले भन्नुपर्दाखेरि चाहिँ यो सेसन चाहिँ अलिकति I guess I am improving, I see I could speak more, I see I could connect to people more भन्ने जस्तो फिल भइरहेछ होइन। तर मलाई एकदम डिप डाइभ मनमा चाहिँ मलाई त्यो कस्तो अल्छी भइरहेको छ कि म एडिट नै गर्न सकिरहेको छु अहिलेसम्म, एडिट नै गर्न सकिनँ। 4वटा भ्लग एडिट गरेँ होला। I think I have shooted, this is my 20th day maybe, र हेर्नु I only have edited 24 videos होइन। यसरी त म कसरी भ्लग अपलोड गर्छु, यो त अर्को वर्ष पनि हुँदैन जस्तो छ। भ्लग चाहिँ खिचा खिचै हुन्छ जस्तो छ, एडिट चाहिँ हुँदैन जस्तो भइरहेछ मलाई होइन। त्यही भएर मलाई यो झ्याउलाइसक्यो अनि I have to improve होइन। के गरेर कसरी टाइम म्यानेजमेन्ट स्किल्स बढाउनु पर्ने छ। अनि मैले टाइम म्यानेजमेन्ट स्किलमा चाहिँ एकदम विक भइरहेको छु अहिले। अनि मलाई स्पिकिङ स्किल्स त I can see I have been better होइन, I could speak more fluently भनेर मैले देखिरहेको छु होइन। I could process properly and speak जस्तो भइरहेछ अहिले। तर मेरो यो एडिट गर्ने भनौँ न चालो बालो चाहिँ मिलिरहेको छैन, मेरो अल्छीपनको कारणले भइरहेछ जस्तो भइरहेछ है। I am not that kind of person जस्तो लाग्छ पहिला चाहिँ, तर म अहिले खै के भयो के भयो पछि भनेर यो बानी नै ठुलो भइसक्यो जस्तो छ। अनि I could see myself engaging in mobile lot of time होइन। त्योभन्दा त मैले I could edit properly, I could engage in mobile, but I should edit भन्ने जस्तो लागिरहेको छ अहिले। अनि खोइ के हो के हो, सोचे जस्तो सबै कुरा नभएर पनि होला है, लाइफमा एनर्जी बिल्ड नभएको, सोचे जस्तो सबै कुरा भइरहेको छ नि क्या अहिले। धेरै एक्सपेक्टेसन गरेर के के गरियो, तर अब भने जस्तो सबै कुरा टाइममा सकिँदैन अनि एनर्जी जुटाउन गाह्रो हुन्छ रहेछ। भएन भनेपछि अनि कसरी कसरी माइन्डलाई सम्झाएर अगाडि बढ्नुपर्ने रहेछ भनेर मैले बुझिरहेको छु अनि त्यही गरी पनि रहेको छु। अनि त्यही भएर मैले यो सेसन पनि सुरु गरेँ, अल्छी नहोस् भनेर, अनि मेरो यो जर्नी पनि रेकर्ड होस्। I used to write होइन नोट्सहरू पहिला ट्याबमा, अनि त्यो गर्दाखेरि नि I was quite in a track। तर फेरि मैले भनौँ न यो पछि गर्ने चक्करमा यस्तो आज गरेन भोलि गरेन भन्दा भन्दा मिसम्याच हुँदै जाने रहेछ। अनि त्योभन्दा अगाडि त मैले राम्ररी नै गरेँ जस्तो लागेको थियो कि। अब धेरै कुरा त के गर्ने है, यो भिडियो अहिले नै 11 मिनट भइसक्यो बोल्दा बोल्दा। अनि आजको लागि चाहिँ यसैमा एन्ड गर्नु पर्ला, किनभने अहिले इन्ट्रेस्टिङ छैन कुरा। आज जस्तो सिम्पल वान टेक भिडियो जस्तो भइरहेको छ, 11 मिनट्स भइसक्यो, एसडी कार्ड पनि it's only 2 minutes left भनेर। सो धेरै कुरा नगरौँ, let's make it one। अनि यो म अल्छी नै भएर पनि वान सर्ट भिडियो बनाएको छु। You can C होइन, एडिट गर्न सजिलो भयो नि त मलाई, केही एडिट गर्नु परेन, खालि अलिअलि टाक टुक टाक म्युजिक हाले पुग्यो नि त। सो त्यही भएर अहिले अरू पनि त्यति धेरै गाह्रो त होइन, तर हेरौँ, त्यही भएर धेरै कुरा पनि नगरौँ। इफ मैले अपलोड गरेँ भने let's see, let's hope for the best, I check and upload जे भयो भने गरिदिनु पर्ला जस्तो भइसक्यो है। यो विक सन्डे गर्छु भन्दा भन्दा अहिले कता पुगिसक्यो सन्डे, अर्को सन्डे आइसक्यो। It's look यस्तै छ म अहिले पनि। सो thank you. के भन्छ, I like to wrap this video right now and I would like to thank है to the people that are watching, even though I have not posted yet and I have not got reactions. केही छैन। This is my 20th day, I guess, talking to a camera sessions, which I started to improve my speaking skills and improve my के भन्छ त्यसलाई, public speaking proper, and I am quite improving. I can see that, and my words are also getting, my vocabulary is also better now जस्तो लागिरहेको छ, किनभने त्यो confidence level is going quite good, and I have done many things that was beyond my mind भनौँ न, my comfort. अनि त्यो गर्दाखेरि नि त्यो that have boosted me. So thank you all the guy, thank you to all the people that are watching me regarding this vlog, through this vlog भनौँ या जे भन्दा पनि भइहाल्यो। I'm very much grateful to you and I'm trying to improve. I have to be more subsequently भनौँ न, अझै पनि बेटर हुनुपर्ने छ, तैपनि I'm doing my best है। अझै नै अल्छी नै छु। सो धेरै कुरा यस्तै बोल्यो भने म पट्टर पट्टर बोलि नै हुन्छ, जहिले पनि भनिरहेको हुन्छ नि, I could speak more, तर केही सेन्स हुँदैन, सो बोरिङ हुन्छ। त्यही भएर के भनौँ भन्दा thank you. I would like to end this vlog right here, right now, and I'll see you guys tomorrow, I think, with better, okay, content हुन्छ, भिडियोग्राफी हेरौँ। Let's see what can I do. First फर्स्टमा त एनर्जी थियो, अहिले पनि छ, भोलि पनि हुन्छ, I'm sure I'll do it anyhow है त। Thank you for watching. Bye, good night, see you tomorrow.